मेरो घर म्यानमारमा छ।
तपाईँको?
मेरो पनि म्यानमारमा हो।
हाम्रोतिरका चाहिँ कति हो कति मरे नेपाल नटेकी, नेपाल टेक्छु टेक्छु भन्थे, कति हो कति हो गए।
ए
उनीहरूको भाग्यमा त्यति रहन्छ,
धेरै सपना नै छ नेपालमा।
हजुर
हामीले टेक्न पाउँदा चाहिँ भाग्यमानी रहेछौँ भन्ने। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता।
बिहान उठ्ने बित्तिकै हाम्रो सिसा हेरिन्छ होइन, त्यही हेर्ने सिसामै टाँसेको हुन्छ घर घरमा मातृभाषा आफ्नो नेपाली।
हजुर। साँच्चै नै आफ्नो देश र पुर्खाको माया कति हुन्छ भन्ने कुरा उहाँहरूलाई हेरेर थाहा हुन्छ।
म त प्लेन सिँढीदेखि झरेर पहिले सुरु खुट्टा पनि झारेको थिइनँ, हातले पहिला शिरमा ढोगेँ, बल्ल पछि खुट्टा झारेर ढोगेको मैले। आमै आउँदाखेरि सोध्थेँ, आमै नेपाल कस्तो छ कस्तो छ भन्दाखेरि आमैले चाहिँ घुम्न जानुपर्छ कति राम्रो छ भन्नुहुन्थ्यो। साँच्चीकै नेपाल आउँदाखेरि सबैले माया गरेको देखेर आफ्नो घर पनि अहिले फर्किन मन लागेको छैन। त घरमा चाहिँ हजुरआमाहरूले आमैहरूले नेपाली नै बोल्नुहुन्छ। मेरो आमै त अहिले त नेपाली भाषा बोलेर बर्मा ल्याङ्ग्वेज पनि त्यति साह्रो बोल्नुहुन्न।
हजुर।
बर्मा ल्याङ्ग्वेज बोले भए हाम्रो आफै हाँस्छौँ आमैलाई हेरेर, आमै कस्तो खाले बोल्नुभएको हजुरले भन्ने।
म्यानमारको नागरिक भए पनि उहाँहरूमा नेपालप्रतिको माया असाध्यै धेरै छ।
मेरो बाबा र आमाको सपना यो थियो कि जिन्दगीमा एकपाल त नेपाल टेक्छु भन्नुभएको थियो बाबा र आमाले।
हजुर
हामीलाई पसलका मान्छेले पनि भन्थे, दाजु तपाईँहरू चाइनादेखि आउनुभएको भन्छन्। होइन होइन, हाम्रो यस्तो यस्तो ठाउँदेखि आएको भन्दाखेरि।
फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे, कागज भए यो जिन्दगी सलाई कोरी जलाइदिन्थे।
नेपाली जाति भनेको चाहिँ पहिल्यैदेखि फेमस छ के, दयालु छन्, धेरै प्रेम गर्छन् भनेर।
जता हेरे नि नेपाली नै बोलेका छन्, जता हेरे नि आफ्नै गाउँ आए जस्तो के, त्यस्तो भएको छ मलाई चाहिँ।
हजुर।
हजुरले एक्सपेक्ट गर्नु नहोला म्यानमारमा नेपाली कति धेरै छन् भनेर। उता बोकेदारीको एउटा गाना पनि छ, मेचिना मोगौ टाउन्जी नेपाल हो भन्ने छ।
नेपाल पनि देश छ अरे, हाम्रो पनि पुर्खा नेपालबाटै आएको अरे भन्ने सुन्दै आएका उनीहरू आज साँच्चै नै नेपाल आउँदा स्वर्गै आए जस्तो लागेको बताउँछन्।
बाबाले हमेसा भन्नुहुन्छ, जे गर्नु गर्नु, गलत काम चाहिँ नगर्नु, बिहा गर्न मन लागे भए आफ्नै जातिको हेरेर गर्नु भन्नुहुन्छ बाबाले चाहिँ। हाम्रो त शक्ति भन्ने बोलाइन्छ नि उनको, उनले ब्याफलेक हान्थे, त्यो हावामा उडेर फाइट गर्ने त्यस्तो कपी पनि गरिन्थ्यो हाम्रो।
निखिल उसको एक्सन त्यस्तो।
त्यस्तो गर्दाखेरि मामीहरूले पनि कराउनुहुन्थ्यो, यो मुभी हो साँच्चीकै होइन, हात सात भाँचिन्छ भन्नुहुन्थ्यो हामीले।
दर्शकवृन्द नमस्ते, यति बेला तपाईँ स्मार्ट टिभी हेर्दै हुनुहुन्छ। आज चाहिँ मेरो साथमा दुईजना नेपाली भाषी बर्मेली नागरिक हुनुहुन्छ। उहाँहरू चाहिँ बर्माको चाहिँ नागरिक हुनुहुन्छ, दुईजना युवा हुनुहुन्छ होइन। खास गरी आज हामी उहाँसँगै विशेष रोचक कुराकानी गर्नेछौँ। बर्मामा उहाँहरू कसरी बस्नु भएको छ, नेपाली भाषीहरू के छ अवस्था होइन, अब यति बेला नेपाल आउनु भएको छ, नेपालमा चाहिँ आउँदा कस्तो भयो, यस्तै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते, मिङ्लाबा स्वादिखा,
नमस्कार हजुर,
हजुरको नाम भनिदिनु।
मेरो नाम जुन अधिकारी,
हजुरको?
मेरो नाम पुनाराम भण्डारी।
पुनराम भण्डारी।
भण्डारी हजुर।
भनेपछि ठ्याक्कै नेपाली हामी जस्तै हुनुहुँदो रहेछ, नेपाली भाषी होइन।
हजुर हजुर। अनि मेरो घर म्यानमारमा छ।
हजुरको घर चाहिँ? तपाईँको?
मेरो पनि म्यानमारमा हो।
म्यानमारमा।
हजुर।
यति बेला चाहिँ नेपाल आउनु भएको छ होइन, नेपाल कस्तो लाग्यो तपाईँलाई?
नेपाल धेरै नै रमाइलो लाग्यो, धेरै रङ्ग लाग्यो। नेपालका मान्छेहरूलाई पनि धेरै माया दिँदाखेरि होइन रङ्ग लाग्छ मलाई।
हजुर हजुर। तपाईँलाई कस्तो लाग्यो?
त्यस्तो खाले
असाध्यै राम्रो लागेको छ हजुर।
हजुर।
नेपाल आइपुगेर कति कति हो सिक्यो, धेरै सिक्यो, धेरै बोल्नलाई पनि धेरै सिक्यो हजुर।
भनेपछि ए बोल्न पनि
मैले त धेरै सिकेँ हजुर त्यस्तो।
ल्याङ्ग्वेजमा अलिकति फरक आउन थाल्यो।
हजुर
अलिकति फरक आउन थाल्यो भनेपछि नेपालीहरूसँग ट्याक्कै मिल्न थाल्यो होइन।
हजुर, हस् हस्।
तर राम्रो बोल्नु हुँदो रहेछ।
अलिअलि
हजुर,
परिवारमा नेपाली नै चल्छ भाषा?
चल्छ हजुर, त्यस्तै चल्छ हजुर। हाम्रो घरमा चाहिँ त्यस्तो अब घरभित्र घुसेपछि चाहिँ नेपाली बोल्ने चलन त्यस्तै राखेका छौँ हामीले चाहिँ।
ए
त्यस्तो नेपाली मात्रै बोल्ने सबै परिवारभित्र चाहिँ, बाहिर गएपछि बल्ल अरू ल्याङ्ग्वेजहरू, अरू बर्माली
हजुर हजुर
घरमा चाहिँ त्यो सेन्डस नै टाँसेको हुन्छ कि
भाषाहरू युज गरिन्छ।
हजुर
बिहान उठ्ने बित्तिकै हाम्रो सिसा हेरिन्छ होइन, त्यही हेर्ने सिसामै टाँसेको हुन्छ घर घरमा मातृभाषा आफ्नो नेपाली जातिको त्यो सेफ बोल्न लेखेकै हुन्छ त्यहाँ सिसामा।
हजुर। बोल्नुपर्छ भनेर लेखेकै हुन्छ।
त घरमा चाहिँ हजुरआमाहरूले आमैहरूले नेपाली नै बोल्नुहुन्छ। मेरो आमै त अहिले त नेपाली भाषा बोलेर बर्मा ल्याङ्ग्वेज पनि त्यति साह्रो बोल्नुहुन्न।
हजुर।
बर्मा ल्याङ्ग्वेज बोले भए हाम्रो आफै हाँस्छौँ आमैलाई हेरेर, आमै कस्तो खाले बोल्नुभएको हजुरले भन्ने।
जस्तो बर्मामा चाहिँ तपाईँहरूको घर गाउँतिर हुन्छ कि सहरतिर छ
हाम्रो सहरतिर नै छ।
हाम्रो पनि सहरतिरै छ, तर सहरको छेउछाउ पर्छ।
तपाईँहरूको सहर?
हाम्रो गोर्खाली गाउँ भन्ने मेरो सिटीमा चाहिँ, मेरो सहरमा चाहिँ दुईवटा गाउँ छ।
हजुर।
एउटा गाउँ त एउटा अहिले युद्ध भइरहेछ, त्यसमा सबै झरामझुरुम भयो, मान्छेहरू सबै भाग्न परिरहेछ। अनि हाम्रो गाउँ चाहिँ अलि सेफ जग्गामा गएर हामी चाहिँ अलि सेफमा छौँ।
ए ए तपाईँ योभन्दा अगाडि नेपाल आउनु भएको थियो कि थिएन?
यो फर्स्ट टाइम हो हजुर।
First time. जस नेपालको बारेमा सुन्दा होइन, उहाँ त अब नेपाल पनि देश छ अरे, हाम्रो पुर्खाहरू त्यहाँबाट आएको अरे भन्ने एउटा कुरा हुन्थ्यो होला परिवारमा।
हजुर, पहिलोचोटि
हस्,
तपाईँलाई कस्तो लाग्थ्यो नेपाल ट्याक्क आइपुग्दा?
नेपाल ठ्याक्क आइपुग्दा त कहाँ, अब मेरो बाबा र आमाको सपना यो थियो कि जिन्दगीमा एकपाल त नेपाल टेक्छु भन्नुभएको थियो बाबा र आमाले।
हजुर।
त्यो सपना मेरो पुरा हो के बाबा आमाको भन्दा अगाडि मैले नेपाल टेक्न पाएँ, बहुत रमाइलो लाग्यो। बहुत पनि के यस्तो हुन्छ कि सर, हाम्रोतिरका चाहिँ कति हो कति मरे नेपाल नटेकी, नेपाल टेक्छु टेक्छु भन्थे, कति हो कति हो गए, उनीहरूको
ए
धेरै सपना नै छोड्नु पर्यो।
भाग्यमा त्यति रहन्छ।
हजुर।
हामीले टेक्न पाउँदा चाहिँ भाग्यमानी रहेछ भन्ने भयो कि मलाई।
जस नेपाल आइपुग्दा तपाईँलाई एकदमै धेरै भाग्यमान लाग्यो।
हजुर
मैले भिडियो पनि देखेको थिएँ, तपाईँहरू ट्याक्क एयरपोर्टमा चाहिँ प्लेनबाट झरिसकेर ढोग्नु पनि भएको थियो होइन नेपाललाई?
हस्, हजुर।
हजुर हजुर सर।
म त प्लेन सिँढीदेखि झरेर पहिले सुरु खुट्टा पनि झारेको थिइनँ, हातले पहिला शिरमा ढोगेँ, बल्ल पछि खुट्टा झारेर ढोगेको मैले। त्यस सपना थियो होइन, घरमा पनि सबैले, अब मेरो पनि सपना थियो हाम्रो एक दिन आए भए नेपाल आए भए परिवारै आऊँ भनेर सपना थियो। मामी बाबाको पनि सपना छ।
हजुर
हाम्रो हजुरआमै त आइराख्नुहुन्थ्यो पहिला नै। आइराख्दाखेरि अब उसका पनि छोराहरू छन् नि, एकजना एकजनाले ल्याइराख्नुहुन्थ्यो आमैलाई चाहिँ नेपाल घुम्न, थाइल्यान्डहरू घुमाउन लिएर चाहिँ गइराख्नुहुन्थ्यो। त्यसो भएर आमै चाहिँ आउनुभएको थियो। आमै आउँदाखेरि सोध्थेँ, आमै नेपाल कस्तो छ कस्तो छ भन्दाखेरि आमैले चाहिँ घुम्न जानुपर्छ कति राम्रो छ भन्नुहुन्थ्यो।
हजुर।
मामीले पनि अब गए भए परिवारै जाने भन्दाखेरि अब टिएनएले गरेर इन्द्रा फाउन्डेसनले गरेर हाम्रो नेपाल आउन पाउँदाखेरि धेरै सपना पुरा, अब जे भए पनि हो न, परिवारमा एकजना आउन पाउँदाखेरि सबैको सपना पुरा भएको जस्तो भएको छ मलाई चाहिँ।
हजुर
तपाईँ काठमाडौँ आएर होइन कुन कुन ठाउँ जानुभयो?
काठमाडौँ आएर त्यस्तो ठाउँको नाम त एक्ज्याक्टली थाहा भएन। थाहा नहुँदाखेरि मलाई चाहिँ धेरै मनपर्ने ठाउँ चाहिँ त्यो न्यु रोडतिर मन पऱ्यो।
New road Basantapur area.
हजुर, त्यो बसन्तपुरतिर गइयो। अनि अहिले जानलाई प्लान गर्दैछौँ, के गर्दैछौँ भने सिङ्गल ट्री भन्ने जग्गा एउटा छ, त्यहाँ घुम्नलाई बहुत जान मन लागेको छ, त्यति हो।
ए
जस्तो एकदमै रमाइलो होइन, भाषा पनि ठ्याक्क हामी जस्तो बोल्छौँ त्यस्तै बोल्नु हुँदो रहेछ।
हस्।
अब एउटा सोच्नु भएको थियो होला यहाँ नेपाल नआइन्जेल नेपालीहरू कस्तो होला नेपालमा बस्ने चाहिँ, यहाँ आएर त नेपालीहरूसँग घुलमिल हुनुभयो, अब हामीसँग कुरा भयो होइन, अरूहरूसँग पनि कुरा भयो, कस्तो लाग्यो, कस्तो रहेछन् नेपालीहरू?
हजुर हजुर, आफ्नो घरैको फिल आयो सर। त्यो चाहिँ नरानी भनौँ भने आफ्नो घर जस्तै फिल भयो।
हजुर
कस्तो जता हेरे नि नेपाली नै बोलेका छन्, जता हेरे नि आफ्नै गाउँ आए जस्तो के, त्यस्तो भएको छ मलाई चाहिँ।
हजुर।
आनन्द कस्तो भनेपछि अब छुट्टै देशमा गइए छैन, आफ्नै घर आए जस्तो भएको छ।
घर आए जस्तो।
हजुर,
नेपाली जाति भनेको चाहिँ पहिल्यैदेखि फेमस छ के, दयालु छन्, धेरै प्रेम गर्छन् भनेर भनेका थिए होइन।
हजुर हजुर।
साँच्चीकै नेपाल आउँदाखेरि सबैले माया गरेको देखेर आफ्नो घर पनि अहिले फर्किन मन लागेको छैन, त्यस्तो भएको छ।
त्यो त हो, त्यो त हो सर, त्यो त।
कहिले फर्किँदै हुनुहुन्छ घर चाहिँ?
म चाहिँ जुन फर्स्ट या सेकेन्डमा फर्किँदैछु।
हजुर
अब आएको बेला, नेपाल आएको बेला घरकाले पनि भने तँलाई जे गर्न मन लाग्छ त्यसलाई नेपालमा गरेर आइज भन्नुभएको छ। त्यस्तो गर्दाखेरि मेरो ड्रिम चाहिँ पहिल्यैदेखि डान्स गर्नेको, सानैदेखि मेरो सहरमा पनि अब डान्स जुन भने भए डान्स गर्छ, डान्स गर्ने केटो होइन भनेर सबैले चिनिहाल्छन् मेरो सहरमा चाहिँ।
हजुर।
त्यस्तो गर्दाखेरि मैले अब मेरो फेसनलाई मैले आज ट्रु गर्दैछु। नेपाल आएर अब आएको बेलामा डान्स क्लास अब जोइन गरेछु। अब डान्स क्लास र पछि म गएर पनि मेरा भाइ बहिनीहरू छन्, म जस्तै कति सिक्न मान्छे, अब सिक्न मन लागेको मान्छेहरू धेरै छन्, तिनीहरूलाई गएर म सिकाउने गर्छु। अब
तपाईँहरू अब बर्मा हुनुहुन्छ अहिले त थाइल्यान्ड बस्नु हुँदो रहेछ होइन,
हजुर,
हस्।
त्यहाँ बर्माबाट चाहिँ अब नेपाल जान्छु भन्दा कतिको सजिलो छ नेपाल आउन? आउन पाइहालिन्छ त्यस्तो भिसाहरू प्रब्लम?
भिजाको नेपाल आउन चाहिँ भिजाको प्रब्लम चाहिँ छैन हजुर।
हजुर
अरू अरू देश जानलाई चाहिँ अलिकति दुःखै हुन्छ, तर नेपाल आउनको लागि चाहिँ दुःखै हुन्न।
हजुर।
त्यति साह्रो दुःख छैन के अरे, तर अब पहिला पासपोर्ट चढाउनु पऱ्यो। हाम्रो चाहिँ पासपोर्ट तरह तरहका हुन्छन् फेरि।
हजुर
हाम्रोमा चाहिँ पिबी हुन्छ, पिजी हुन्छ, के के हुन्छ हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ पासपोर्ट पहिला चढाउनु पऱ्यो, 2 हप्ता ठेर्नु पऱ्यो, अनि भिजा लगाउनु पऱ्यो, अनि आयो हुन्छ, त्यस्तो छ।
हजुर, त्यसरी आउन पाउनुहुन्छ नेपाल होइन?
हजुर हजुर।
हजुर,
तपाईँ त एकदमै राम्रो गीत पनि गाउनुहुन्छ अरे होइन नेपाली?
ए नेपाली अब गाउँछु म यहाँ कम्पिटिसन नै, सिङ्गिङको कम्पिटिसनमा आएको छु
त सिङ्गरै हो।
हजुर हजुर,
र एकदम राम्रो त होइन के अरे, अब मैले जति सक्छु त्यति दिइरहेको छु के अरे सबैलाई।
ल एउटा अब सुनौ नेपाली गीत।
हजुर। जहाँ छन् बुद्धका आँखा स्नेह शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छन् ममता मेरो भावगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा।
एकदमै राम्रो गाउनुभयो होइन। अब नेपाली भाषी विदेशमा बसे पनि कता कता त्यो रगत, कता कता नसामा चाहिँ नेपालको माया छ, हुन्छ होइन?
हजुर। नेपालको माया चाहिँ भइहाल्छ दाइ।
हजुर
अब कस्तो भनेपछि उहाँ हाम्रो गाउँ, हाम्रो म्यानमारमा, थाइल्यान्डमा अब सुरु भयो।
हजुर,
अब यो यहाँ नेपाली सिकाउने, संस्कृतहरू सिकाउने भनेर थाइल्यान्डमा सुरु भएको छ। अनि म्यानमारमा पहिलादेखि त्यस्तै छ। हजुर
संस्कृत पनि सिकाउँछ थाइल्यान्डमा?
हजुर, म्यानमारमा पनि
हजुर, म्यानमारमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो अब हाम्रो स्कुल बर्मा स्कुल पनि पढ्नुपर्छ।
हजुर।
बर्मा अब त्यहाँ बसेर चाहिँ अब त्यसकै लागि मेन भयो नि होइन, त्यो बर्मा स्कुल मेन भयो हाम्रो लागि, बर्मा स्कुल पढ्छौँ। अनि हाम्रो सामा हलिडे 3 महिना छुट्टी हुन्छन्, त्यो 3 महिना छुट्टीमा चाहिँ अब नेपाली संस्कृति अब भजनहरू अब आफूले सिक्न इच्छा छ भनेमा चाहिँ नेपाली स्कुल गएर पढे भए हुन्छ।
हो,
अब अहिले चाहिँ के आयो भन्दाखेरि जुनै नेपाली घरका एकजना कतिजना केटकेटी छन् तिनी नेपाली सामा हलिडेमा स्कुल नभए भए त्यो घरलाई फाइन हानिन्छ।
ए
त्यस्तो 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 रुल भएको छ, त्यस्तो रुल भएको छ।
त्यस्तो भयो अहिले चाहिँ।
किनकि नेपाल गोर्खाली, हामी म्यानमारमा बस्ने गोर्खालीलाई चाहिँ नेपाली बहुत महत्त्व राख्छ क्या। त्यही भएर हामीले चाहिँ संस्कृत पढ्ने, नेपाली पढ्ने अलिअलि जानेका छौँ। हामीले चाहिँ त्यहाँ अब त्यो समर हलिडेमा 3 महिना मात्रै पढ्न पाइन्छ हजुर।
हजुर,
3 महिनामा एक क्लाससम्म पाइन्छ।
त्यस्तो हुँदाखेरि चाहिँ अलिक कमजोर छ।
जस्तो तपाईँहरूलाई नेपाली भाषा बोल्नमा चाहिँ अलिकति नेपाली फिल्मले पनि मद्दत गर्यो?
हजुर हजुर, धेरै मद्दत गर्यो नि हजुर, नेपाली फिल्मले हजुर धेरै मद्दत गर्यो।
धेरै मजा। जस्तै कि अब हाम्रो वाइफ भन्यो अरूले के भन्छन् भन्दाखेरि अहिले हाम्रो नेपाल आयौँ होइन, अब सुरु सुरुमा चाहिँ हाम्रो टुन कस्तो जान्थ्यो भन्दाखेरि हामीलाई पसलका मान्छेले पनि भन्थे, दाजु तपाईँहरू चाइनादेखि आउनुभएको भन्छन्। होइन होइन, हाम्रो यस्तो यस्तो ठाउँदेखि आएको भन्दाखेरि होइन तपाईँहरूको टुन त अलग छ, चाइना जस्तै छ भन्नुहुन्छ।
हजुर,
त्यस्तो भन्दाखेरि अप्ठ्यारो लाग्यो आफूलाई पनि त्यो बेला चाहिँ। अनि पछि पछि अलिकति अब आएको पनि 20 दिन जति भयो नि, त्यस्तो गर्दाखेरि हामीले त्यो नेपाली ट्युनको लागि प्र्याक्टिस पनि गर्छौँ अनि नेपाली नै धेरै बोल्न पाउँदाखेरि खुसी पनि हुन्छ। त्यस्तो खाले
कोही
जस्तो तपाईँहरूको पुर्खाको कुरा हुन्छ नि त, अब कति पुर्खा कति पुस्ता अगाडि चाहिँ तपाईँहरू त्यहाँ बर्मामा पुग्नु भएको रहेछ, याद छ?
हजुर, म
सेकेन्ड वर्ल्डमा
त 4 पुस्ता भयो होला म्यानमारमा हजुर,
4 पुस्ता। तपाईँ
म पनि 4 पुस्ता नै हो
मेरो अनुमान।
4 पुस्ता भयो।
म्यानमारमा। हस्,
भन्नुहुन्छ हाम्रो चाहिँ नेपालमा त्यो ठाउँमा चाहिँ हाम्रो पुर्खाको घर थियो, हामी त्यहाँ आएको, त्यहाँबाट आएको भन्ने केही थाहा छ?
यहाँ मस्त त छ उहाँ आउँदाखेरिको त्यो पासपोर्ट जस्तो के के जस्तो
होइन, तपाईँहरू नेपाल चाहिँ कुन ठाउँबाट जानुभएको अरे बर्मा?
एक्ज्याक्ट त्यो ठिक ठ्याक्कै चाहिँ मलाई थाहा भएन,
त्यो थाहा भएन, एक्ज्याक्टली थाहा भएन नि त।
तपाईँहरूले बिहे चाहिँ गर्नुभएको छ कि छैन?
बिहे गरेको छैन,
गरेको छैन।
दुईजनाले गर्नुभएको छैन।
गरेको छैन हजुर।
जस्तो नेपाल, अब नेपाल नै ससुराली बनाउने, नेपालीहरू नै मनपर्ने चाहिँ भएको छ कि छैन त्यसमा?
त्यस्तो त केही छैन के अरे। अब यहाँ आफ्नो जिन्दगीको एउटा ठुलो कदम उठाउन आएका छौँ नेपालमा, बिहेको त अब सोचेको छैन हजुर।
हजुर, सोचेको छैन। जस्तो तपाईँलाई कोही नेपालीले चाहिँ मन पराउनु भयो भने बिहे गर्न पनि तयार हुनुहुन्छ?
त्यस्तो त नभनिदिनुहोस् के अरे अब कसो।
तर औटो छ हाम्रो घरमा चाहिँ बाबाले हमेसा भन्नुहुन्छ जे गर्नु गर्नु गलत काम चाहिँ नगर्नु, बिहा गर्न मन लागे भए आफ्नै जातिको हेरेर गर्नु भन्नुहुन्छ बाबाले चाहिँ।
हजुर।
भनेपछि तपाईँलाई चाहिँ नेपालीहरू मन पर्दै रहेछ भनेपछि
अब त्यहाँ
हजुर हजुर, नेपाली केटी नै मनपर्छ, आफ्नो जात परेछ।
नेपाली केटीहरू। लभ सब त परेको छैन नि? परेको छ नेपालीसँगै।
हजुर,
ए
त्यस्तो त छ नि, अब परिया त छ नि हामीसँग, अनि अब हुँदा त छ न त।
भनेपछि तपाईँहरूको ससुराली ट्याक्क नेपालै हुने रहेछ भन्ने बुझियो।
नेपालै त होइन तर बर्मामै हो, तर
नेपालै त होइन, बर्मामै भनौँ न।
ए अनि अब अन्तिम अन्तिममा छौँ होइन, ट्याक्क अब तपाईँले त निकै राम्रो गीत अघि पनि सुनाउनु भयो, अन्तिममा जाँदा जाँदै एउटा राम्रो गीत सुनाइदिनु तपाईँले।
हजुर, मैले अस्ति कम्पिटिसनमा गएकै गाइदिन्छु ल।
हुन्छ हस्।
फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे, कागज भए यो जिन्दगी सलाई कोरी जलाइदिन्थे, हो फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे।
राम्रो, एकदमै राम्रो मिठो गाउनुभयो। यसरी नै सधैँ नेपाली गीत सङ्गीत होइन, नेपाललाई माया गरिरहनु। अब अन्तिममा धेरै दर्शकले पनि हेर्दै हुनुहुन्छ होइन, कति अब तपाईँकै देशबाट हेर्दै हुनुहुन्छ होला, कति हाम्रो यहाँ नेपालबाट हेर्दै हुनुहुन्छ होला, उहाँहरू सबैलाई अन्तिममा के भन्नुहुन्छ?
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद छ हजुर। हामीलाई यता नेपाल माटो टेकाइदिने हाम्रो टिएनए एसोसिएसनलाई पनि, थाई नेपाली एसोसिएसन्सलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
नेपाली सङ्घ अनि
कर्माज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जतिखेर भए पनि हामीलाई लिड गरिराख्ने, हामीलाई एउटा छत्रछाया दिइराख्ने,
हाम्रो ड्रिमलाई अब हाम्रो सपनालाई पुरा गर्नको लागि अब सहयोग गरिदिने, त्यसको लागि पनि थाई नेपाली सङ्घ मेरो डान्स युनिभर्सलाई पनि मलाई धेरै धेरै धन्यवाद चाहन्छु।
हजुर पुरा गरिदिन सहयोग गरिदिनु भएको
मेरो चाहिँ सपना नै थियो औटो प्लेटफर्ममा आएर नाच्ने भन्ने सानैदेखिको। अब चाहे जितोस् या चाहे हारोस् होइन, आफ्नो एक्सपिरियन्स भनेको हुनुपर्छ। पहिले एक्सपिरियन्स लिएर गयो भए पछि हाम्रो भाइ बहिनीसँग सँगसँगै हामी पनि उनीहरूलाई पनि लिएर आउनुहुन्छ, हामी पनि फेरि एकचोटि फेरि आउनुहुन्छ भनेर मलाई चाहिँ त्यति चाहिँ मलाई एक्सपिरियन्स भयो। त्यतिमा म थाई नेपाली सङ्घ अनि मेरो डान्स युनिभर्सलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
इन्ट्रा फाउन्डेसन
हुन्छ, अब फेरि पनि तपाईँहरू नेपाल पक्कै पनि आउनुहुन्छ होला अर्को अर्को।
आउने आउने हो सर।
हजुर, आउने, म त आउँछु भनेर ठानिसकेँ। म त अर्को पालि आउँदाखेरि मामी बाबालाई पनि लिएर आउँछु भनेर ठानिसकेँ।
हामी त धेरै भाग्यमानी छौँ हजुर। नेपाल टेक्न पाइयो, इन्ट्रा फाउन्डेसनले यस्तो गरिदिनु भयो। दिल्ली अधिकारीजीलाई पनि धेरै धेरै धन्यवाद छ, हाम्रो ड्रिमलाई पुरा गर्नलाई सहयोग गर्नुभयो। नेपाल टेक्ने हाम्रो सपनालाई साकार गराइदिनु भएकोमा इन्ट्रा फाउन्डेसन, टिएनए सबैलाई धेरै धेरै धन्यवाद छ हजुर।
हुन्छ, हामीसँग पनि कुराकानी गरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much sir, धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
चेजु टेमारे खमिया।
खपुन खा।